उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई नमस्कार। आज मिति 2080 साल असोज महिनाको 3 गते आठौं संविधान दिवस व्यापक कार्यक्रमका साथ प्रभात फेरी कार्यक्रम गरी हामी औपचारिक कार्यक्रममा उपस्थित भएका छौँ। अध्यक्षता ग्रहण गरिदिनु हुन यो विविध संविधान दिवसको अवसरमा अवसर पारेर विविध कार्यक्रमहरू आयोजना गरेका थिए। त्यो सम्पूर्ण कार्यक्रम र मूल समारोह समिति एवं रामेछाप जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू श्रद्धेय अनिता निरौलाज्यूलाई सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म सादर अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा जोड्न दिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि जिल्ला समन्वय समितिका प्रमुख चिना कार्की खड्काज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मन्थली नगरपालिकाका नगर प्रमुख श्रद्धेय घाइते अपाङ्ग भई मृत्युवरण गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति र संविधान सभाका पूर्व अध्यक्ष पनि दिवंगत भइसक्नु भएको छ र उहाँ सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हामी 1 मिनट धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरू, संविधान नै देशको मूल कानुन हो। यो संविधान नेपालको आज हामीले मनाइराखेको संविधान आठौँ संविधान दिवस हो। यो दिवस जब संसारमा मान्छेहरू शिक्षित र जागृत हुँदै गए तब मान्छेहरूले आफ्नो हक अधिकार मूल कानुन हो भनेर उनीहरूले आफ्नो औपचारिक धारणा राखिसकेपछि ब्ल्याक ल अफ डिक्सनरीमा लागू गरे। यसरी संविधान निर्माणको क्रम जारी भइरहँदा एसियाली देश जापानले सर्वप्रथम 1947मा पहिलोचोटि संविधान जारी गर्यो भने 1950मा भारत र 1954मा चीनले संविधान जारी गर्यो। यसरी यसको आसपासका देशहरूले संविधान जारी गरिरहँदाखेरि हाम्रो देश नेपालमा पनि विभिन्न आन्दोलन र विभिन्न गाउँ गाउँ र टोल टोलबाट संविधान बनाउनु पर्छ अगाडि बढाइन्थ्यो भने जयस्थिति मल्लको पालामा मनुष्य स्मृति मार्फत उनले चाहिँ त्यसैलाई कानुन मानेर अगाडि बढाएका थिए। जब पृथ्वीनारायण शाहको पालामा आयो, पृथ्वीनारायण शाहले दिव्य उपदेश मार्फत चाहिँ त्यसैलाई कानुन मानेर देश सञ्चालन गरेका थिए भने जङ्गबहादुर राणा प्रधानमन्त्री आइसकेपछि 1910मा नेपालमा पहिलोपटक लिखित कानुन जारी भएको थियो। यसरी आम नेपाली जनता सार्वभौम हुने र कानुन बनाउने क्रम रोकिएन र 2004, 2007, 2015 क्रमको व्यवस्थापकको तर्फबाट मन्थली नगरपालिकाका नगर प्रमुख श्रद्धेय लव श्रेष्ठज्यूलाई स्वागत मन्तव्य राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू महासङ्घको तर्फबाट 2 मिनट स्वस्ति वाचन गरिसकेपछि भजन सुरु हुन्छ। उहाँहरूलाई यो मञ्च हस्तान्तरण गर्दछु म। 2 मिनट स्वस्ति वाचन र अनि खैँजडो भजन।